दुर्गा सप्तशतीको त्रयोदशौं अध्यायमा ऋषि भन्दछन्, हे राजन, यसरी मैले तिमीलाई देवीको उत्तम महात्म्य वर्णन गरेर सुनाएँ। जो यस जगतलाई धारण गर्दछिन् ती देवीको यस्तै प्रभाव छ। त्यस्तै उनी विद्या ज्ञान उत्पन्न गर्दछिन्। भगवान विष्णुकी महामाया स्वरूपा ती देवीद्वारा नै तिमी यो वैश्य र अन्याय विवेकी व्यक्ति पनि मोहित हुन्छन्, मोहित भएका छन् र पछि पनि मोहित हुनेछन्। हे महाराज, तिमी उनै परमेश्वरीको शरणमा पर। आराधना गरेपछि मनुष्यलाई भोग स्वर्ग र मोक्ष प्रदान गर्दछिन्। अनि मार्कण्डेय भन्दछन्, मेधा ऋषिको यस्ता वचन सुनेर राजा सुरथले उत्तम व्रत पालन गर्ने ती महाभाग महर्षिलाई प्रणाम गरे। ती अत्यन्त ममत्व र राज्य हरणले साह्रै खिन्न भइसकेका थिए। हे महामुने, विरक्त भएर ती राजा तथा वैश्य तत्काल तपस्या गर्न हिँडे। ती जगदम्बाको दर्शन गर्न नदी तटमा बसेर तपस्या गर्न लागे। ती वैश्य देवी सूक्तको जप गर्दै तपस्यामा प्रवृत्त भए। दुवै नदी तटमा देवीको माटोको मूर्ति बनाएर पुष्प, धूप र हवनादिद्वारा उनको आराधना गर्न लागे। तिनले पहिले बिस्तार बिस्तार आहार घटाए अनि निराहार रहेर देवीमै चित्त लगाई उनको चिन्तन आरम्भ गरे। ती दुवैले आफ्नो शरीरको रक्तले प्रोक्षित बलिदान दिँदै 3 वर्षसम्म आराधना गर्दै रहे। त्यसले प्रसन्न भएकी जगतलाई धारण गर्ने चण्डिका देवीले प्रत्यक्ष दर्शन दिएर भनिन्। देवी भन्दछिन्, हे राजन तथा आफ्नो कुल उज्जवल पार्ने वैश्य, तिमीहरू जुन वस्तुको अभिलाषा राख्दछौ त्यो मसित माग, म सन्तुष्ट छु, अत जे मागे पनि दिनेछु। मार्कण्डेय भन्दछन्, अनि राजाले अर्को जन्ममा नष्ट नहुने राज्य मागे तथा यस जन्ममा पनि शत्रु सेनालाई नष्ट पारेर आफ्नो राज्य फेरि प्राप्त गर्ने वरदान मागे। वैश्यको चित्त संसारबाट विरक्त र खिन्न भइसकेकोले ती बुद्धिमान थिए। अत उनले माया र अहङ्कार रूप आसक्तिको नाश गर्ने ज्ञान मागे। देवी भन्दछिन्, हे राजन, थोरै दिनमा धेरै चाँडै नै शत्रुलाई मारेर आफ्नो राज्य सबै प्राप्त गर्नेछौ। तब त्यहाँ तिम्रो राज्य स्थिर रहनेछ। अनि मृत्युपछि तिमी विवस्वान सूर्यको अंशबाट जन्म लिएर यस पृथ्वीमा सावर्णिक मनुको नामले विख्यात हुनेछौ। हे वैश्य, तिमीले पनि जुन वर मसित प्राप्त गर्ने इच्छा गरेका छौ त्यही दिन्छु। तिमीलाई मोक्षको निम्ति ज्ञान प्राप्त हुनेछ। मार्कण्डेयजी भन्दछन्, यसरी ती दुवैलाई मनोवाञ्छित वरदान दिएर तथा उनीद्वारा भक्तिपूर्वक आफ्नो स्तुति सुनेर देवी अम्बिका अन्तर्धान भइन्। यसरी देवीबाट वरदान पाएर क्षत्रियहरूमा श्रेष्ठ सुरथ राजा सूर्यद्वारा जन्म लिई सार्वणिक नामक मनु हुनेछन्। श्री मार्कण्डेय महापुराण सावर्णिक मन्वन्तरको कथा अन्तर्धान देवी महात्म्य सुरथ र वैश्यलाई वरदान नामक 13 अध्याय समाप्त भयो।